आशा। आशा भन्ने शब्द बडो मिठो छ। यो शब्द सुन्दै सबैजनाको लागि एउटा रमाइलो अनुभूति हुन्छ, किनकि आशा नभएको मानिस मलाई लाग्छ कोही पनि छैन। वास्तवमा हामी जुन समाजमा संरचित भएर बसेका छौँ, यो समाजमा एउटाले अर्कोसँग आशा गरेरै हामी बाँचिरहेको हुन्छौँ। आशा एउटा यस्तो चिज हो जसले हामीलाई परिवारमा, समाजमा, इभन राष्ट्रमा पनि एउटाले अर्कोसँग अन्तर्निहित सम्बन्धमा जोडेर राखेको हुन्छ। र बाइबलले पनि आशाको बारेमा बडो मिठो कुरा गरेको छ, आफ्नो आशामा आनन्द गर। मैले यहाँ तपाईँहरूको लागि रोमी 12:12 पढिदिएको, आफ्नो आशामा आनन्दित रह। हुनु पनि हो नि, हामी भविष्यको आशा कति राम्रो बनाउँछौँ होइन। एउटा भविष्यमा हामीले सबैजना व्यक्तिले, तपाईँले पनि पक्कै बनाउनु भएको छ, मैले पनि बनाएको छु। जब भविष्यमा हामी एउटा सुन्दर सपना, सुन्दर परिकल्पना गर्छौँ, हाम्रो सुन्दर भविष्यको परिकल्पना गर्छौँ, त्यसले हाम्रो लागि एउटा ठुलो आशा पैदा गरेको हुन्छ। त्यो आशाले हामीलाई त्यो सपना, त्यो परिकल्पना, त्यो लक्ष्य, त्यो गन्तव्यसम्म पुग्नको लागि हामीलाई एउटा बल दिइरहेको हुन्छ। त्यो आशाले हामीलाई चलायमान बनाइरहेको हुन्छ। त्यो आशाले हामीलाई गतिशील बनाइराखेको हुन्छ। त्यो भविष्यको, त्यो गन्तव्यको आशाले हामीलाई जहिले पनि निराशा होइन तर आनन्दित तुल्याइराख्नु पर्दछ। त्यही भएर बाइबलमा भन्छ, तिमीहरूको आशामा आनन्दित रहनु है। आशा राखेर निराशा कहिले पनि नहुनु, आशा राखेर हतोत्साहित कहिले पनि नहुनु, उत्साहित बन्नु, गतिशील बन्नु, चलायमान बन्नु, परिश्रमी बन्नु अनि अगाडि बढ्नु भनेर हामीलाई बाइबलले बताउँदछ। तर बाइबलले फेरि त्यही रोमीको 12को अलिक पर गएर भन्नुहुन्छ, सङ्कष्टमा धैर्य धारण गर र निरन्तर प्रार्थना गरिरह। हेर्नुहोस् त, एउटै पदमा तीनवटा कुरा गरेको छ। आशामा आनन्दित रहनु पर्यो, सङ्कष्टमा धैर्य गर्नु पर्यो, निरन्तर प्रार्थना गर्नु पर्यो। अब यो बाइबलले तपाईँ र मलाई खालि आशामा आनन्दित रहने कुरा मात्रै उत्साह दिएको छैन, तर सङ्कष्टमा धैर्यवान रहने सल्लाह पनि दिएको छ। तपाईँ र मेरो परिकल्पना जुन गन्तव्यमा पुग्नको लागि सजिलो छैन भनेर बाइबलले हामीलाई बताउँदछ। बाइबलले इनफ्याक्ट हामीलाई सजिलो, कम्फर्टेबल, एकदमै इजी रोडवेको कुरा गर्नुभएको छैन। बाइबलमा भन्दछ, तिमीलाई सङ्कष्ट हुनेवाला छ, तिमीलाई हार्डसिप र डिफिकल्टिज, ट्रायल्सहरू आउनेवाला छ, but be still, be patient, be persevere, एकदमै लगनशील बन्नु, धैर्य गर्नु भनेर बाइबलले भन्दछ। सो अलङ the way, त्यो आशासम्म पुग्नको लागि, त्यो गन्तव्यसम्म पुग्नको लागि तिमीलाई बाटोमा not bed of roses छैन, एकदमै फुलको, एकदमै गुलाबको बाटोहरू छैन, काँडाहरू छन्, उकाली ओह्रालीहरू छ, अनगिन्ती घुम्ती बाटोहरू छ, सङ्कष्ट तिमीलाई पक्कै आउँछ, तर धैर्य गर, ढाडस गर। प्रियहरू, आजभोलि हामी कस्तो भएको छौँ भने हाम्रो सुन्दर भविष्यको परिकल्पना हामी देख्छौँ अनि हामी ओछ्यानमा सुती पठाउँछौँ। हामी सुन्दर भविष्यको परिकल्पना गर्छौँ, हामी गन्तव्य निर्माण गर्छौँ, गन्तव्य हामीले मनमा सेट गर्छौँ, हामीले बनाउँदछौँ, अनि हामी घन्टौँ चाहिँ हामी अरू कुराहरूमा, हामीलाई शरीरलाई आनन्द दिने कुराहरूमा मात्र हामी लागिरहेको हुन्छौँ। त्यही भएर बाइबलले भन्छ, तिमीलाई सङ्कष्ट आउँछ, the road is not easy, बाटो सजिलो छैन, सङ्कष्ट धेरै छ। तिमीहरूलाई त्यो सङ्कष्टको बेलामा धैर्य धारण गर्नुपर्ने, बडो वाइजली, एकदमै बुद्धिमानी ढङ्गले तिमीहरू हिँड्नुपर्छ। किनकि बाइबलले अर्को ठाउँमा भन्दछ पहिलो थेसलोनिकी 5 कि तिमीहरूको लागि समय खराब छ, निर्बुद्धि जस्तो नहिँड्नु, बुद्धिमानी जस्तो भएर मान्छेहरू हिँड्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरि आशामा आनन्दित रहनको लागि तपाईँ र मेरो लागि दुईवटा अप्सन छ, कि आनन्दित हुनु पर्यो कि तपाईँ र म धैर्य गर्नै पर्छ। आनन्दित र धैर्यताको कुराहरू त्यहाँनिर गरेको छ। तपाईँ र मेरो लाइफमा आशा पनि छ, सङ्कष्ट पनि छ। तपाईँ र मेरो जीवनमा दुईवटा विकल्प छ, आशा छ, सङ्कष्ट छ। के गर्ने? आशामा आनन्दित रहने, परिश्रम गरेर अगाडि बढ्ने, सङ्कष्टमा के गर्ने? धैर्य गर्ने। र यो कुरा गर्नको लागि सजिलो छैन प्रियहरू। आज धेरैजना मान्छेहरू बाटोमा हिँड्दा हिँड्दै लडेका छन्। त्यो आशाको अन्तिम गन्तव्य बिन्दुसम्म पुग्न नसकिने बिचैमा मान्छेहरू थकित भएर लोटेको छ, लडेका छन्, गलेका छन् र आफ्नो यात्रालाई बिचैमा रोकिदिएका छन्, छाडिदिएका छन्, गिभअप गरेका छन्। तर परमप्रभुले के भन्दै हुनुहुन्छ यहाँनिर? निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। सो यहाँनिर एउटा कि तपाईँहरू एउटा आशा, एउटा परमेश्वरीय, ईश्वरीय, डिभाइनली एडभाइस परमेश्वरले के दिँदै हुनुहुन्छ थाहा छ? निरन्तर प्रार्थना गर। यदि तिमीहरू आशामा आनन्दित रहने हो र सङ्कष्टमा विजयी बन्ने हो भने अर्को एउटा उपाय छैन, प्रार्थना गर्नु पर्यो। धैर्यताको साथमा परमप्रभुको उपस्थितिमा जानु पर्यो प्रार्थनासहित। र परमप्रभुले नै भन्नुभएको छ, तिमीहरूभित्र हुनुहुने चाहिँ बाहिर हुनुहुने भन्दा महान हुनुहुन्छ। You are more than a conqueror. तिमीहरू चाहिँ विजेता भन्दा पनि महान हुनुहुन्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। त्यस कारणले तपाईँ र मैले छान्नुपर्ने आशै हो, तपाईँ र मैले छान्नुपर्ने धैर्यतै हो। यो आशामा आनन्दित हुनको लागि, सङ्कष्टबाट पार पाउनको लागि निरन्तर प्रार्थनाद्वारा परमप्रभुको उपस्थितिमा जाउँ। परमप्रभुले तपाईँ र मलाई आनन्दित जीवन पक्कै पनि दिनुहुनेछ। अझै धेरै हाम्रो बारेमा जान्न चाहनुहुन्छ भने www.awakeningmedia.com.np मा गएर, अर्थात् हाम्रो युट्युब च्यानल नभनेको कथामा पनि गएर हेर्नु सक्नुहुनेछ। र आजको डिभोसनले तपाईँलाई आशिषित तुल्याएको छ भने कृपया गरिकन साथीभाइहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, तपाईँको कन्स्ट्रक्टिभ र क्रिएटिभ कमेन्टहरू पनि हामीलाई गरिदिनु होला है त। र सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला र बेल आइकनलाई थिचेर अरू नयाँ भिडियोहरू प्राप्त गर्नुहोस्। धन्यवाद।